अब यो एरिया चाहिँ हाम्रो यो सुकेको रुख छ नि, यो ठुलो रुख भन्दै थियौँ तर ठुलो रुख पारिपट्टि रहेछ, त्यसले यो सुकेको रुखसम्म यति चाहिँ हो अहिले हामीले प्रपोज गरेको ठाउँ चाहिँ, मेयर साहबले भन्नुभएको ठाउँ।
हजुर। ए ए ए अह ए यो सुखेर रुख है। हजुर हजुर। अह उहुँ।
अनि यो एरियामा चाहिँ अब यता चाहिँ यहाँ सिमसागहरू भएको ठाउँ चाहिँ हामी छुँदैनौँ, त्यता खासै खासै डिजाइनको माग पनि पर्दैन।
ए ए
त्यसलाई यो एरिया चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क भएको कारणले गर्दा हाम्रो सिनियर सिटिजनहरूलाई चाहिँ सुहाउँदिलो हिँड्ने बाटोहरू अनि बस्ने चौतारीहरू, उहाँहरूको मनोरञ्जन लागि हामीले जस्तो चेसहरू, बाघचालहरू खेल्ने ठाउँहरू होइन, अनि त्यस्तै गरेर उहाँहरूको यसो भलाकुसारी गफ गर्ने ठाउँहरू, अनि अलिअलि उहाँहरूको हेल्थको लागि व्यायाम गर्ने ठाउँहरू जस्तो त।
ए ए भने हजुर हजुर। उहुँ, हजुर। हो उहुँ, उहुँ। ए अब यो खोलाको साइडमा छ, खोलाकै यता साइडमा होइन?
हजुर हजुर,
र यो चाहिँ कस्तो के छ भूगोलको लागि चाहिँ, यो हाम्रो दीर्घकालीनको लागि कस्तो छ होला, अलिकति यसमा जानकारी दिनुहोस् न।
होइन यो ठाउँ त अब पार्कको लागि धेरै राम्रो हो होइन, किनभने हामीलाई खोला छेउमा र डाँडाकाँडा छेउमा भएको पार्कको सुन्दरता अर्कै हुन्छ, त्यसको भ्यालु अर्कै हुन्छ।
है। हजुर। अह उहुँ, हो।
त्यहाँ मान्छेहरूलाई आउने आएर जुन एउटा मनमोहक दृश्य, जुन आनन्दहरू त्यो धेरै फरक हुन्छ।
अह उहुँ,
अब के अरे सहरी क्षेत्रको माझमा बनेकोसँग दाँच्दाखेरि त्यसले बनाउन सक्ने एउटा चुनौती पनि छ तपाईँको होइन।
उहुँ, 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 हो।
त्यसले गर्दा हामीले धेरैभन्दा धेरै कुरा सोचेर धेरैभन्दा धेरै कुरा गरेर चाहिँ गर्नुपर्ने हुन्छ। त्यो चाहिँ एउटा ठुलो च्यालेन्ज हो, बनाउन सकिन्छ होइन।
उहुँ, उहुँ।
म त उयो सुकेको रुखलाई धरी कसरी राम्रो बनाउने सोच्दैछु होइन।
ए भनेपछि त्यो रुखलाई पनि राखिन्छ।
यो रुखलाई पनि राख्छौँ, एकदम राम्रो गर्ने सोच विचार र अब मेयर साहबको भिजनलाई सक्सेस पार्नको लागि चाहिँ जे होस् म मात्र होइन हामी सबै खटिरहेको छौँ त्यसमा।
पक्कै। लाई नमस्कार है।
नमस्ते बहिनी।
सन्चै हुनुहुन्छ भन्ने हामीलाई आशा छ, तपाईँको अनुहार हेर्दै होइन सन्चै हुनुहुन्छ भन्ने लाग्यो।
हजुर हजुर
र विशेष गरी तपाईँले अहिले जानकारी दिनुहुँदै थियो, थोरै म बिचमा मात्रै आएर त्यति धेरै जानकारी पाइनँ।
हजुर, ए हजुर
जस्तै यो अब मेयर हर्क साम्पाङ राईज्यूको भिजनमा यो ज्येष्ठ नागरिक पार्क निर्माण हुँदैछ धरान बिचमा, र यसमा चाहिँ डिजाइनको चाहिँ तपाईँ होइन हुनुहुन्छ।
हजुर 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 हजुर,
र विशेष गरी यो आज कति 4 दिन भयो सुरु भएको, 4 दिनमा धेरै नै हजुर धेरै धेरै सफा भइसकेको रहेछ, सफाइ गरिसक्नु भएको छ।
चौथो दिन धेरै हो हजुर।
लगभग यो एरिया कति हो र कहाँसम्म हाम्रो गरिन्छ, अलिकति जानकारी दिनुहोस् न सर।
अब यो एरिया चाहिँ हाम्रो यो सुकेको रुख छ नि, यो ठुलो रुख भन्दै थियौँ तर ठुलो रुख पारिपट्टि रहेछ, त्यसले यो सुकेको रुखसम्म यति चाहिँ हो अहिले हामीले प्रपोज गरेको ठाउँ चाहिँ, मेयर साहबले भन्नुभएको ठाउँ।
हजुर। ए ए ए अह ए यो सुखेर रुख है। हजुर हजुर। अह उहुँ।
अनि यो एरियामा चाहिँ अब यता चाहिँ यहाँ सिमसागहरू भएको ठाउँ चाहिँ हामी छुँदैनौँ, त्यता खासै खासै डिजाइनको माग पनि पर्दैन।
ए ए
त्यसलाई यो एरिया चाहिँ यति नै बस्छ, यो एउटा ब्युटिफाई हुन्छ अनलेस अब कसैले केही भन्नुभयो भने होइन।
ए ए भने ए हजुर हो हो, हेर्दा पनि मजाको देखिने है।
अनि यो वरिपरि हाम्रो एउटा बाटो हुन्छ, यहाँ हिँड्दै गर्नुभएकोदेखि लिएर यो वरिपरि एउटा पेरिमिटर बाटो हुन्छ, हजुर गोलो बाटो चक्कर लाउने बाटो हुन्छ।
हजुर हजुर। ए दुई साइडबाट हो माथि। ए त्यही त। अह
यो के अरे हाम्रो खाजा घरहरूकोबाट हुँदै हुँदै गएर माथि गेट पुग्छ, अनि यताबाट चाहिँ एक फन्को घुम्ने बाटो हुन्छ।
हजुर हजुर। ए अह
अनि त्यसपछि विभिन्न संरचनाहरू डिजाइनहरू चाहिँ अब म बिस्तारै सुरु गर्छु, नापजाप गरेर यताउता गर्नु पऱ्यो।
ए लगभग सर यो एरिया चाहिँ कति जति हाम्रो हजुर अन्दाजी?
अहिले नापेको छैनौँ हामीले, नापेको छैनौँ, तर यो तपाईँको अन्दाजी चाहिँ यस्तो छ, तपाईँको झन्डै 200 मिटर लामो छ तलमाथि, 200 मिटर होइन अलिक कमै छ।
ए नापेको छैन है, अन्दाजी यति हो भने थाहा हुँदैन। हजुर। ए अह हजुर।
जम्मा एक चक्कर लगाउँदाखेरि झन्डै झन्डै तपाईँको 400 मिटर हुन्छ।
भनेपछि कति कट्ठा जति होला यो?
कठा चाहिँ हिसाब गरेको छैन त्यो चाहिँ।
त्यो पनि अब बिस्तारै आउँछ होइन।
हजुर बिस्तारै गर्नु, यो एरिया निकाल्ने बाँकी छ।
सो एकदमै भनेपछि लम्बाइ चाहिँ हाम्रो 200 भनौँ न होइन?
200 अलिक छैन तपाईँको, त्यस्तै 160-70 जस्तो छ।
ए 200 अलिक छैन है। ए 160 है।
अब यसलाई हामी नापजाप गरेपछि एकुरेट आउँछ।
हो। र यहाँ चाहिँ अब होइन अहिले त डिपिआर निस्किएको छैन, बनाउनु हुँदैन होइन?
छैन छैन हजुर, डिपिआर भन्नाले हामीले 3D design बनाउँछौँ। योमा हामी त्यो अरू ठुल्ठुलो प्रोजेक्ट डिपिआर चाहिँ चाहिँदैन, तर हामीले डिपिआर भन्दा अलिकति सिम्पल कहाँ कहाँ के के बन्दैछ भन्ने जानकारीको चाहिँ हुन्छ।
ए ए सिम्पल अलिकति हो। हजुर। भनेपछि यहाँ कस्तो कस्तो बन्ने छ अलिकति त्यो होइन, तपाईँमा त अब म्याजिक भइसक्यो होला सबै नै होइन, अलिकति जानकारी दिनुहोस् न।
ए अब यो चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क भएको कारणले गर्दा हाम्रो सिनियर सिटिजनहरूलाई चाहिँ सुहाउँदिलो हिँड्ने बाटोहरू अनि बस्ने चौतारीहरू, उहाँहरूको मनोरञ्जन लागि हामीले जस्तो चेसहरू, बाघचालहरू खेल्ने ठाउँहरू होइन, अनि त्यस्तै गरेर उहाँहरू यसो भलाकुसारी गफ गर्ने ठाउँहरू, अनि अलिअलि उहाँहरूको हेल्थको लागि व्यायाम गर्ने ठाउँहरू जस्तो तपाईँको सानसानो एक्सर्साइज गर्ने चिजहरू पनि हुन्छ, अनि योगा गर्ने ठाउँ, मेडिटेसन गर्ने ठाउँ होइन, त्यस्तोहरू पनि हुन्छ तपाईँको, त्यस्तो किसिमको हुन्छ तपाईँको।
हजुर हजुर। उहुँ, हजुर। हो उहुँ, उहुँ। ए हजुर। ए ए ए हजुर। उहुँ, ए हजुर।
भनेपछि सबै खालको बन्ने रहेछ भनौँ न होइन।
सबै संरचना त्यस्तै खालको।
र त्यसै गरी सर अब यो एरिया त अहिले त तल माथि तल माथि छ, यसलाई सबै समाइन्छ या यो यही अनुसारको बन्छ?
तपाईँको कुनै कुनै ठाउँमा चाहिँ समाइन्छ, अनि धेरै जसो चाहिँ यसरी नै राखिन्छ, किनभने यसको सुन्दरता यसरी नै राम्रो देख्छ, त्यसले गर्दा यसलाई चाहिँ यसरी नै राखिन्छ।
हजुर। ए हजुर।
कुनै कुनै ठाउँमा चाहिँ समाउनु पर्ने हुन्छ, त्यो हामी त्यही अनुसार समाउँछौँ।
ए भनेपछि नत्र भनेपछि अब यो जस्तो छ त्यही पाराको होइन भनेपछि।
हजुर हजुर हजुर।
र त्यसरी हजुरले भन्नुभयो यो एरियामा चाहिँ हामी छुँदैनौँ भन्नुभयो, यो ढुङ्गादेखि मासतिर होला होइन?
यो ठुला ढुङ्गादेखि माथितिर चाहिँ अब खासै हामीलाई त्यो जमिन उहाँ कसले हेर्नु, उहाँले लु गर्नुहोस् भन्यो भने त्यहाँ चाहिँ के गर्ने चिजै हुँदैन होइन।
हजुर। ए किन त्यस्तो त्यो?
त्यसले गर्दाखेरि त्यो धेरै पानी आइराख्ने ठाउँ भएकोले त्यो अलिक गाह्रो हुन्छ त्यहाँ कामहरू।
ए ए ए यो पानी बाह्रै मास आउने हो?
यो बाह्रै मास भन्दा पनि अब हिउँदोमा चाहिँ अलिक घट्छ, अनि मध्य हिउँदोमा चाहिँ सुक्छ, अरू बेला सुरु हुन्छ।
हजुर। ए बर्खामा। ए ए अँ
तर अहिले यो पनि तपाईँको चाहिँ हामीले त सफा गरेर गऱ्यो भने चाहिँ यो तपाईँको ठाउँ ठाउँमा पानी झरेको यो पनि एउटा सुन्दरता र एउटा मान्छेलाई आनन्द आउने ठाउँ हो नि त।
हजुर। ओहो राम्रो देखिन्छ पानी हेर्ने होइन?
त्यसले गर्दा हामी त्यसलाई त्यही तरिकाले नै राख्छौँ।
ए झरना जस्तो होइन?
हजुर हजुर हजुर, त्यसो भए
भनेपछि यो सिम्सा खेती चाहिँ उहाँहरूले गरेर खानु पाउनुहुन्छ यहाँको, यो जसले अहिले गरिरहनु भएको छ उहाँहरूले?
हजुर। अनि उहाँहरूलाई मैले हिजो पनि भनेको थिएँ, त्यो माथि चाहिँ तपाईँले अलिक गर्दै गर्नुहोस् होइन, यो तलको चाहिँ यो 4-5वटा ठाउँ छ र यो तल्लो ठाउँ चाहिँ अब हामीले चलाउनु पर्ने हुन्छ भनेका छौँ।
हजुर हजुर। अह हजुर। अह
माथिको चाहिँ हामीलाई खासै अब त्यहाँ हाम्रो कामै छैन, तर पनि अब कसैले केही माग्यो भने चाहिँ फेरि अलिकति कुराहरू गर्नुपर्ने हुन्छ त्यो चाहिँ पछिको दिनमा।
पछिको दिनमा होइन?
तर अहिलेको लागि चाहिँ हामीलाई खासै त्यो ठाउँ छुँदैनौँ हामीले।
थप भइहाल्यो। ए भनेपछि यो एरिया यतिकै हुन्छ हाम्रो हरियै पुरै?
हजुर हजुर, हरियो परियो हुन्छ। यो सिमसाग गर्नुभएको पनि एउटा मनमोहक दृश्य हो नि त, त्यसले त्यसको छेउसम्म जाने व्यवस्था पनि गर्न सकिन्छ हामीले।
हो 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 स्टेप स्टेप छ।
बाटो हाम्रो त्यो वरिपरि हिँड्ने बाटो त्यहीँबाट जान्छ छेउबाट।
है।
हौ त्यसो।
र त्यसै गरी सर अब यो खोलाको साइडमा छ, खोलाकै यता साइडमा होइन, र यो चाहिँ कस्तो के छ भूगोलको लागि चाहिँ, यो हाम्रो दीर्घकालीनको लागि कस्तो छ होला अलिकति यसमा जानकारी दिनुहोस् न।
हजुर हजुर। होइन, यो ठाउँ त अब पार्कको लागि धेरै राम्रो हो होइन, किनभने हामीलाई खोला छेउमा र डाँडा काँडा छेउमा भएको पार्कको सुन्दरता अर्कै हुन्छ, त्यसको भ्यालु अर्कै हुन्छ।
है। हजुर। अह ओहो
त्यहाँ मान्छेहरूलाई आउने आएर जुन एउटा मनमोहक दृश्य, जुन आनन्दहरू त्यो धेरै फरक हुन्छ अब के अरे सहरी क्षेत्रको माझमा बनेकोसँग दाँच्दाखेरि।
अह
त्यसले गर्दाखेरि अब यहाँ हामीलाई डर भनेको, एउटा डर भनेको हामीलाई यहाँ खोला बढ्दा के हुन्छ भन्ने कुरा हो।
हजुर। हो।
यो एरिया चाहिँ अलिकति जोखिम कम भएको ठाउँ माथिको भन्दा होइन, अनि जोखिम कम छ यहाँ।
ए ए माथि भन्दा चाहिँ
तर एक दुई ठाउँमा चाहिँ हाम्रो मेयर साहबले अस्ति पनि हेरिसक्नु छ, हामीले पनि हेर्दैछौँ। त्यहाँ चाहिँ हामी के अरे ग्याबिन वालदेखि लिएर तपाईँको कङ्क्रिटको भित्तादेखि लिएर त्यो सबै गर्छौँ त्यहाँ।
ए हो भनेपछि यो साइडमा होला मास्टर होइन?
हजुर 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 हजुर।
ए भनेपछि जस भूगोलको लागि चाहिँ यो चाहिँ एकदम बेस्ट छ भनौँ न होइन, एकदमै।
यो एकदम राम्रो छ तपाईँको। अब उकाली ओह्राली पनि अलिअलि छ होइन।
ओहो हो।
अब हाम्रो ज्येष्ठ नागरिकहरूलाई अलिअलि हिँड्नको लागि एक्सर्साइज पनि हुन्छ। अनि यहाँबाट माथि फर्क्यो भने अब डाँडा काँडाको राम्रो सुन्दर भ्यूहरू पनि छ।
ओहो।
यता तल हेऱ्यो भने नि हाम्रो यो अर्को भ्यू छ होइन। त्यसले गर्दा यो ठाउँ चाहिँ राम्रो छ तपाईँको।
र यो अब पार्क चाहिँ लगभग यो कति हाम्रो लगानीमा चाहिँ निर्माण सम्पन्न होला जस्तो छ हजुर अन्दाजी?
ए यस्तो छ तपाईँको, यो अब लगानी अलि हामी हिसाब गरेका छैनौँ होइन।
हजुर हजुर।
किन भन्दाखेरि यो चाहिँ अब श्रमदान र डोनेसनमा बन्ने भएको कारणले गर्दा हामीले अब एउटा टार्गेट बनायो भने हामीले पछि त्यो टार्गेट पुगाउनु गाह्रो पो होला कि अथवा पुगेर कति पठायो भने डर होइन।
हो हो। ओहो। सही सही।
त्यसले गर्दा हामी चाहिँ एउटा डिजाइन गरिसकेपछि त्यहाँबाट मोटामोटी हाम्रो यतिको कस्टिङमा चाहिँ यतिसम्म चाहिँ गर्न सकिन्छ भन्ने कुरा अवगत गराउँछौँ। र तर काम चाहिँ अब कन्टिन्यू हुन्छ, पछि गएर काम गर्दै जाँदा त्योभन्दा धेरै पनि हुनसक्छ, त्योभन्दा थोरै पनि हुनसक्छ।
ओहो। भनेपछि अहिले चाहिँ अब यतिमै बनाउने हाम्रो योजना भन्ने चाहिँ छैन भनौँ न होइन, टार्गेट चाहिँ छैन होइन?
हजुर हजुर, छैन अहिले चाहिँ छैन, यति नै भन्ने चाहिँ छैन तपाईँको। हजुर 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 हजुर, आउँदै हुनुहुन्छ, एकदम धेरै आउँदै हुनुहुन्छ।
फाइनली खुसीको कुरो होइन, अहिले नि त अब भर्खर सुरुवात हुँदैछ होइन, अनि दाताहरू पनि आउनु हुँदैछ होइन। अब यो त दाताकै सहयोगबाट हो नि त बन्ने होइन त सर?
हजुर, त्यो पनि हो। फेरि अर्को कुरा चाहिँ तपाईँको अहिले जस्तो मेरो अब अगाडिको कामको अनुभव र अहिले बुझ्दा चाहिँ अब यहाँ चाहिँ तपाईँको ज्येष्ठ नागरिकको लागि भएको कारणले गर्दाखेरि जति पनि हाम्रो शुभचिन्तक दाजुभाइ दिदीबहिनीहरू हुन्छ, उहाँहरूको पनि अब आमा बाबा हुनुहुन्छ।
हजुर। हो।
अनि एउटा त्यो सेन्टिमेन्ट भ्यालुले गर्दाखेरि र एउटा मान्छेलाई होइन हाम्रो ज्येष्ठ नागरिकको लागि केही त दिनुपर्छ भन्नेमा चाहिँ अलिकति धेरै धारणा जागिरहेको छ क्या त्यसमा।
ओहो।
त्यसले गर्दा अहिले धेरैभन्दा धेरै डोनर्सहरू चाहिँ आइराख्नु भएको छ, इन्क्वायरी गरिराख्नु भएको छ, सोधिराख्नु भएको छ।
हजुर।
अनि त्यसले गर्दा यहाँ हामीले अझै राम्रो गर्न सक्छौँ भन्ने हौसला पनि त्यताबाट जोडिँदैछ क्या तपाईँको।
त्यो पनि हुँदैछ तपाईँको।
पक्कै पनि। र त्यसै गरी अब गोपाल सर हजुरले होइन हजुरको डिजाइनमा अब विभिन्न ठाउँमा पार्कहरू निर्माण भइसकेको छ है, र अब रक गार्डन नम्बर 1 बनिएको छन् है, अब त्यसै गरी अरू ठाउँमा पनि बनिएको छैन भनेपछि अब यो फेरि ज्येष्ठ नागरिक पार्क पनि हजुरको डिजाइनमा बन्दैछ।
हजुर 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 हजुर
बन्दै गर्दाखेरि हजुरलाई कतिको त्यो गाह्रो यसमा होइन सजिलो होइन भइरहेको छ आफूलाई चाहिँ त्यो हुन्छ नि अब अलिकति छुट्टै पाराको छ, अब यो यसको डिजाइनहरू छुट्टै होला होइन, भनेपछि अलिकति कतिको तपाईँलाई चुनौतीहरू?
हजुर हजुर हजुर। अब यस्तो छ, अब यो चाहिँ कस्तो भन्दाखेरि अब हिजो हामीले रक गार्डन सुरु गर्दाखेरि आफ्नै तरिकाले सुरु गर्दै गयौँ होइन, गर्दै गयौँ। त्यतिखेर अब यो जुन डोनेसन दिएर गर्ने कामहरू, जुन एउटा सहयोगको भावनाले गर्ने कामहरू भर्खर भर्खर सुरु भइरहेको थियो, भर्खर भर्खर सिर्जना भइरहेको थियो।
हजुर।
अब अहिले आएर चाहिँ धेरैभन्दा धेरै मान्छेले रक गार्डनमा यो माथि आरा धरान यता दिनु चाहँदा चाहँदै पनि पाउनु भएन।
ओहो।
हाम्रो गोर्खा चौतारीमा पनि त्यस्तै भइरहेको छ। अनि त्यसले गर्दाखेरि चाहिँ धेरैभन्दा धेरै मान्छे अब चाहिँ होइन हामीले धरानमा यत्रो राम्रो कामहरू दिनुपर्छ भन्ने मान्छेहरूको सङ्ख्या पनि बढिरहेछ, अब शुभचिन्तकहरू पनि बढिरहेछ। अनि त्यहाँबाट त्यसले गर्दाखेरि चाहिँ एउटा प्रेसर चाहिँ त्यहाँबाट हुन्छ हामीलाई, किन भन्दाखेरि हामीले केही कुरा बनायो भने चाहिँ त्यो चाहिँ के हो, सबैले आहा भन्ने खालको र ओहो यो त राम्रो हो रहेछ भन्ने खालको त्यो एउटा बनाउन सक्ने एउटा चुनौती पनि छ तपाईँको होइन।
हजुर।
त्यसले गर्दा हामीले धेरैभन्दा धेरै कुरा सोचेर धेरैभन्दा धेरै कुरा गरेर चाहिँ गर्नुपर्ने हुन्छ। त्यो चाहिँ एउटा ठुलो च्यालेन्ज हो। अनि अर्को कुरा चाहिँ अब यहाँ बन्ने यो बनिने जुन मेयर साहबले घोषणा गर्नुभएको त्यो दिन मेयर साहबले अब मलाई पर्सनली फोन गरेर बोलाएर उहाँले नै मलाई चाहिँ ल तपाईँले यो चाहिँ अब गर्नुपर्ने हुन्छ भनेर दिनुभयो।
ए। अह।
अब म आफैले भोलिन्टियर म गर्छु भएर गएको भए चाहिँ त्यसको एउटा आवाज अर्कै हुन्थ्यो, अर्कै तरिकाको हुन्थ्यो। मेयर साहबले आफै दिनुभएपछि उहाँले मेरो अगाडिको काम हेरेर अब उहाँले एउटा जज गरेर नै उहाँले मलाई बोलाउनु भयो।
ओहो। अह, दिनुभएको हो।
त्यसले गर्दाखेरि त्यता पनि एउटा चुनौती छ, किनभने आफै गएको र आफूलाई कसैले चाहिँ चयन गरेर काम गर्नु दिँदाको चुनौतीहरू धेरै फरक हुन्छ नि त।
अह।
अनि त्यसले गर्दा यसलाई चाहिँ बेस्टभन्दा बेस्ट बनाउनको लागि चाहिँ तपाईँको अब मैले अस्तिदेखि नै दिनरात सोचेको सोचेकै होइन, रिसर्चहरू गरेको गरेकै, यहाँ सानोतिनो खाल्डादेखि लिएर यो ढुङ्गाहरू सबै हेरेको हेरेको छु कि म चाहिँ हरेक यहाँ अब यो खोला हेर्नुहोस् कति राम्रो छ होइन, अब यो खोलालाई कसरी राम्रो गर्न सकिन्छ, यो दिनरात मेरो सोच यस्तोतिर गइरहेको हुन्छ होइन।
ओहो। है। आहा। ओहो। ओहो। आहा, भनेपछि
अब यतातिर ढिस्काहरू छ, यो ढिस्काहरू भत्काउनुको सट्टा यसलाई नै अझै राम्रो कसरी बनाउन सकिन्छ होइन।
अह।
म त उयो सुकेको रुखलाई धरी कसरी राम्रो बनाउने सोच्दैछु होइन।
ए, भनेपछि त्यो रुखलाई पनि राखिन्छ?
यो रुखलाई पनि राख्छौँ, अब त्यसको कति डेन्जर छ माथिको होइन, त्यसलाई चाहिँ विचार गर्छ चाहिँ हामी यसलाई राखेरै उ गर्ने कि भन्ने, त्यो एउटा के गर्ने कि भन्ने सोच पनि यसो त नहोला होइन।
ए। छुट्टै डिजाइन त्यसको पनि है।
तर यो सुकेको रुखको आकृतिलाई पनि एउटा ब्युटी गर्न सकिन्छ होइन, तर एउटा सेफ्टी चाहिँ अब सोच्नुपर्ने हुन्छ, कतै हावा हुँदै चल्दा मान्छे हिँडेर लाग्नु सक्ला भनेर होइन।
सेफ्टी चाहिँ चाहियो। ओहो।
तर त्यो बाहेक चाहिँ अरू चाहिँ तपाईँको यहाँ हरेक ठाउँमा चाहिँ स्टडी गरेर यहाँ मैले दुई तिनवटा ढुङ्गा भेला गर्न लगाइसकेको छु।
ए, अह, यो चाहिँ यहीँ सजाउनको लागि हो?
यो रातो ढुङ्गाहरू रहेछ यहाँ, यहाँ जहीँ त्यहीँ नपाउने, हजुर यहीँ सजाउनको लागि। अब तपाईँको त्यसै गरेर अब यो यहाँ त्यो हिलो हिलो भएको ठाउँलाई हिलै राख्न लागिरहेको छु।
ओहो।
त्यहाँ भयो भने लोटस गार्डन बनाउने प्लान छ, लोटसै लोटसले भरिदिने होइन।
ए, अह, ओहो।
अब त्यस्तो छ। अरू बेला तपाईँको पत्ता रहिरहन्छ अनि सिजनमा चाहिँ फुल फुल्छ होइन।
सिजनमा फुल्छ।
त्यस्तो कुराहरू चाहिँ एकदम धेरै सोचिरहेको छु म चाहिँ। यो नेचरसँगै मिल्ने खालको डिजाइनमा चाहिँ जाने हो तपाईँको।
ए, भनेपछि जे होस् तपाईँलाई धेरै नै चुनौती छ यहाँ होइन?
हजुर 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 धेरै छ चुनौती तपाईँको।
र पनि अब गोपाल सरले हार खानेवाला होइन होइन?
हजुर हार त अब खानै भएन नि, हार भन्ने त हजुर
जस्तो तपाईँलाई एउटा होइन तपाईँको कामलाई देखेर मेयरज्यूले होइन यो पार्क को जिम्मा दिनुभएको छ भनेदेखि पक्कै पनि तपाईँको काम एकदमै राम्रो छ र सबैले मन पराइदिनु भएको छ।
हजुर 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 हजुर
र विशेष गरी अब यो ज्येष्ठ नागरिक भनेको झन् पहिलो नमुनाकै रूपमा पक्कै निर्माण हुनेछ भन्ने हामीलाई लागेको छ र पहिलोचोटि नै यो सायद होइन पूर्वमा होला।
हजुर एकदम। यो नेपालमै पहिलोचोटि हुनसक्छ, किन मैले अरू ठाउँ धेरै सर्च गरेँ खासै उ छैन।
हजुर।
अब कति ठाउँ बनाएको होला, अलिक व्यवस्थापन नभएर हामीले थाहा नपाएको हो कि होइन, कति ठाउँ चाहिँ अब सञ्चालन गर्नु नसकेर बन्द भयो कि होइन, त्यो पनि हुन्छ होला।
हो पक्कै।
तर यो नेचुरल्ली भएको ठाउँमा चाहिँ सायद यो पहिलो नै जस्तो लाग्छ मलाई चाहिँ।
पहिलोचोटि विशेष गरी अब श्रम र सहयोगबाट होइन
हजुर, श्रम र सहयोगबाट त पहिलोचोटि हो।
पहिलोचोटि नै हो र सायद पहिलो पनि होला यो होइन।
त्यसले गर्दाखेरि पहिलो। हजुर हजुर
सो मेयरज्यूले एकदमै राम्रो एउटा भिजन ल्याउनु भएको छैन है।
हजुर, यो त एकदमै तपाईँको यो भिजन भनेको चाहिँ तपाईँको यति राम्रो भिजन हो होइन, जुन चाहिँ तपाईँको अब यस्तो हुन्छ, यो हाम्रो ज्येष्ठ नागरिकहरूले जब यहाँ आएर रमाउनुहुन्छ नि, अब त्यो जस्तो खुसीको पल के होला र होइन।
ओहो, पक्कै एकदमै।
यो त एउटा भिजन चाहिँ सक्सेस भएको देख्नु पाएपछि होइन तपाईँको, त्यसले गर्दाखेरि यो एकदम राम्रो गर्ने सोच विचार र अब मेयर साहबको भिजनलाई सक्सेस पार्नको लागि चाहिँ जे होस् म मात्र होइन, हामी सबै खटिरहेको छौँ त्यसमा चाहिँ।
पक्कै पनि एकदमै नै सबै खटिरहनु भएको छ र देश विदेशबाट पनि अब दाताहरू होइन जोडिनु हुँदैछ।
हजुर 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 एकदम एकदम धेरै जोडिनु।
यो सबैले अब एकदमै अब यो सफल बनाउनु छैन र पक्कै पनि अब सफल हुने नै छैन।
हजुर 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 एकदम हुन्छ नि।
र एकदमै खुसी लाग्यो सर तपाईँसँग आज होइन यो ज्येष्ठ नागरिक पार्क निर्माण हुँदैछ र यसकै विषयमा जानकारी लिने मौका पाइयो र हजुरले जानकारी दिनुभयो।
हजुर हजुर हजुर।
सो हजुरलाई धेरै धेरै धन्यवाद र समयको लागि पनि धन्यवाद दिँदै जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
अब उहाँहरूले तपाईँहरूकै मार्फतबाट हेर्दै हुनुहुन्छ होइन, यहाँबाट अपडेटहरू पाइराख्नु भएको छ। त्यसले गर्दाखेरि जति पनि हेर्नुहुने हाम्रो अनि शुभचिन्तकहरू र जति पनि यसको बारे जिज्ञासा राख्दै आउनुभएकोहरू सम्पूर्णलाई हेर्दै गर्नुहोस् होइन।
हजुर।
केहीको त्यसो केही छ भने सजेसन पनि गर्नुहोस्, अनि भ्याएको बेलामा र समय मिलेमा आउनुहोस् होइन।
ओके।
यो ठाउँ कति रमणीय छ त्यो पनि एकचोटि हेर्नुहोस्। यहाँ आएर एकचोटि हेर्नु साथ हजुरलाई धेरै हुन्छ। मलाई अब जस्तो आज बिहान स्विजरल्यान्डबाट फोन आएको थियो होइन, उहाँले पनि उहाँको नेचुरल ब्युटीमा उहाँले भुलिनु भएको, उहाँले मन पराउनु भएको कारणले गर्दा यो ठाउँमा उहाँसँग मेरो चिनजान छ र उहाँले आफै बोल्ने एउटा अनुमति लिएर हामी बोल्यौँ एकछिन, अनि उहाँले पनि राम्रो कुराहरू सेयर गर्नुभएको छ होइन।
ए अँ।
अब त्यसरी सबैजनासँग अब मिलेको समय र सँगसँग बोल्दै जाउँ होइन। अनि जति मैले धेरै मान्छेहरूसँग बोल्दै जान्छु, कुराहरू सुन्दै जान्छु, त्यति मलाई पनि आइडियाहरूमा आउनु सजिलो हुन्छ नि त। त्यही भन्न चाहन्छु।
धन्यवाद सर।
हस्, धन्यवाद।
हुन्छ सर, धन्यवाद है हजुरलाई, तपाईँलाई रोकेको रोके गरेँ।
हुन्छ होइन, ठिकै छ, ठिकै छ।
ए हुन्छ, ए ओके हस् सर। सो दर्शक अहिले भने चाहिँ हामी यो ज्येष्ठ नागरिक पार्क जहाँ निर्माण हुँदैछ यो स्थलमा छौँ र अहिले चाहिँ हाम्रो गोपाल सर इन्जिनियर उहाँ यो डिजाइनको हुनुहुन्छ। सो उहाँसँग चाहिँ हामीले सबै कुराकानी गऱ्यौँ र उहाँले छिटो मिठो जानकारी दिनुभयो, सकेसम्म चाहिँ सबै जानकारी दिनुभयो, यहाँ के के बन्दैछ र कसरी बन्नेछ भन्ने विषयमा जानकारी दिनुभएको छ। र यो ठुलो एरिया भएको हुनाले गर्दा पनि अब यहाँ चाहिँ विभिन्न थरीको चाहिँ अब होइन विभिन्न डिजाइनको चाहिँ बन्दो रहेछ भन्ने जानकारी दिनुभयो। र प्लस मलाई अझै खुसी लाग्यो कि यो एरिया चाहिँ उहाँहरूले चाहिँ छुनुहुन्न अरे, यहाँ चाहिँ सिमसा खेतीहरू गर्नुहुँदो रहेछ यहाँको बासिन्दाहरूले र यो चाहिँ अब यतिकै रहन्छ भन्नुभएको छ र यहाँ पानी आइरहेको छ र यो चाहिँ अब पानी पनि चाहिन्छ झर्ना जस्तो भनेर चाहिँ अब यो चाहिँ यतिकै राख्नुहुन्छ अरे। र यो परको विशेष यो रुख छ, यो के भन्छ सुकेको रुख, मरेको रुख, यसलाई पनि सकेसम्म चाहिँ राख्ने एउटा छुट्टै डिजाइन देखाउनको लागि भनेर चाहिँ उहाँले भन्नुभएको छ भनेदेखि खुसी लाग्यो एकदमै। र विशेष गरी चाहिँ हाम्रो सहयोगीदाताहरू होइन विभिन्न ठाउँबाट चाहिँ अब होइन अहिले जोडिनु हुँदैछ र जोडिराख्नु भएको छ र अझै जोडिनु होला भन्दै यो ढुङ्गा राखिएको छ यहाँ। यो ढुङ्गा चाहिँ तामाको ढुङ्गा हो, यो चाहिँ एकदमै भारी छ, यो त उठाउनै सक्दैन, ओहो ल एकदमै भारी न भारी छ यो ढुङ्गा। अनि यो ढुङ्गा पनि यहीँ राखिने होइन, एकदम यो डिजाइनको लागि राम्रो भनेर जानकारी दिनुभएको छ। अनि कोही कोही ठाउँमा चाहिँ यहाँ अब कमल फुलहरू रोपिने भनेर पनि जानकारी दिनुभएको छ। जस एरिया यस्तो छ होइन, एकदमै ठुलो एरिया छ, यो welcome cottage छ अनि यो welcome कटेजको यो साइडमा बाटो हुनेछ भनेर जानकारी दिनुभएको छ। र यो तल्लो साइडमा पनि बाटो र एकदम भूगोलको लागि पनि यो चाहिँ एकदम बेस्ट ठाउँ हो भनेर गोपाल सरले जानकारी दिइसक्नु भएको छ। एकदमै साँच्चै नै एकदम राम्रो छ। र हिजो हाम्रो एकराज दाईले पनि जानकारी दिनुभएको थियो कि र त्यसै गरी हाम्रो के अरे रामप्रसाद राईज्यूले पनि एकदम भूगोलको लागि चाहिँ यो राम्रो छ, माथिभन्दा अझै यहाँ चाहिँ राम्रो अरे, किनभने यो एकदम बसेको ठाउँ राम्रो ठाउँ, अनि यहाँ चाहिँ खोला पनि नपस्ने भनेर चाहिँ जानकारी दिनुभएको छ। र विशेष गरी मेरो हर्क साम्पाङ राईज्यूले ल्याउनु भएको भिजन चाहिँ एकदमै राम्रो छ, खुसी लाग्यो। सो कस्तो लाग्यो तपाईँहरूलाई दर्शकवृन्द आजको भिडियो अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहे। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस्।
ओहो।